ट्याक्सी चालकको समस्या लिएर यहाँनिर महकुमा शासक कार्यालयमा जुन प्रकारले आज धरना प्रदर्शन रहेको थियो, उहाँहरूको विरोध प्रदर्शन उक्त विषय लिएर हामी त्यो चालकसँग बात गर्नेछौँ। र यहाँ जुन ट्याक्सी चालकहरू रहेको छ, आज प्रशासनले के कस्ता आश्वासन दिएका छन् त यस विषयमा उहाँसँग नै हामी जानेर यहाँ जानकारी पुर्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम हजुरको नाम बताउनु।
मेरो नाम गणेश महातो हो। म सिलिगुडी जङ्सन युनिटको जोइन्ट सेक्रेटरी हो। हामी विगत एउटा घटना घटेको विषयलाई चाहिँ हामी समाप्त गरिसकेको थियौँ कानुनी प्रशासनको सहयोगले, तर अलिकति उपद्रव्य अब बाहिरको होस् जहाँको पनि होस्, हाम्रो सिलगढीको गाडीलाई चाहिँ पहाडमा निकै प्रकारको हामीलाई प्रब्लम गरिदिनु हुँदैछ। साइट सिन घुम्नु लागि रोक्दैछ, हामीलाई निकै थ्रेटिङ टाइपको कुरा पनि आउँदैछ। कसैलाई गुलाबको फुल दिएर कसैलाई खदा लगाएर भन्छ आज आयो भोलि नआउनु साइट सिनमा। तर हाम्रो वक्तव्य छ, हामी दार्जिलिङ डिस्ट्रिक्टको हो, हामी सिलगढीको बासिन्दा हो। वेस्ट बेङ्गल गभर्मेन्टले हामीलाई अल बेङ्गलको पर्मिट दिएको छ। दार्जिलिङ हाम्रो स्टेटदेखि बाहिर होइन, हामी किन त्यहाँ नजानु? हामीलाई प्रब्लम हुँदाखेरि हामी प्रशासनको समक्षमा गएर प्रशासनलाई हामीले गुहार लगाए। आज 10 दिनदेखि प्रशासन पछाडि गुहार लगाइरहेको छु, किन हाम्रो ड्राइभरहरू एक भयभीत भइरहेछ माथि जानु लागि। आज 4 दिनको टुरिस्ट लिएर जानु उनीहरूलाई भय लागिरहेछ, राति त्यहाँ बसेर घुमाए पनि भोलिपल्ट केही भइदियो भने डरले हाम्रो ड्राइभर जानु चाहेको छैन। हामी प्रशासनको हस्तक्षेप मागेको, प्रशासनको सहयोग मागेको। हामीले आज 10 दिनदेखि चिठीपत्र दिएर प्रशासनकोमा भनेको थिएँ, हामीलाई कुनै प्रशासनकोबाट प्रक्रिया हामी पाएन, हामीलाई मिटिङमा बोलाएन। त्यसको लागि आज हामी समस्त 9वटा एसोसिएसन, हाम्रो तराई सिलगढी सबै ड्राइभरहरू मिलेर हामी एसडिओ साहबकोमा आएको थियौँ। हामी अवस्थानमा बस्यौँ, उहाँहरूले हामीलाई बोलाउनु भयो। बोलाएर हामीलाई यो विषयको लागि 24 घन्टाको समय माग्नु भएको छ। 24 घन्टाभित्र उहाँले चाहिँ हाम्रो यो समस्याको समाधान निचोड गर्ने हो, सबैलाई लिएर बस्ने हो भनेर हामीलाई आश्वासन दिनुभएको छ। यो भनेर हामीले हाम्रो अवस्थान आज हामीले यहीँ समाप्त गरे र हाम्रो समस्त चालक भाइहरूसँग भन्ने कुरो एउटै छ, हामी आगामी 24 घन्टासम्म हामी कुनै पनि विषय लिएर कुनै कुरा गर्ने नगर्ने हाम्रो प्रशासनको हामी इन्तजार गर्छौँ, प्रशासनको जवाबको। त्यसपछि हाम्रो पक्षमा केही नभए पनि हामी चाहिँ तराई चालक जति एसोसिएसन छ हामी सबै मिलेर हामी आन्दोलनमा उत्रिने हो, हामी चक्का जाम गर्ने हो, हामी यो विषयमा हामी लडाइँ गर्ने हो, हामी लडेर हाम्रो हक लिने हो। धन्यवाद।
र जुन प्रकारले प्रशासनले पहिला त हजुरहरूलाई कुनै प्रकारको आश्वासन दिएन, पछि आएर जुन प्रकारले आश्वासन दिएको छ, के कारण रहेको छ प्रशासनले अनुमति नदिएको त?
अब प्रशासनले कारण त हामीलाई जनाउनु भएन, तर उहाँले आज फेरि हामीलाई अब हामी अवस्थामा बस्दाखेरि चाहिँ उहाँहरूले चाँडैभन्दा चाँडै हामीलाई बोलाउनु भयो। यसको लागि प्रशासनलाई धन्यवाद जनाउँछु। हामीलाई छिटो नै उहाँले बोलाउनु भयो, हामीलाई बोलाएर हामीलाई 24 घन्टा समय माग्नु भएको छ। अब 24 घन्टाभित्र अब हाम्रो उपर महलदेखि लिएर हाम्रो अझै सेक्रेटरी प्रेसिडेन्टहरू हुनुहुन्छ, हामीले चिठीपत्र गर्नु छ अझै प्रशासनको उपरी महलमा। त्यो गरिसकेर 24 घन्टाभित्र के जवाब आउँछ त्यसको इन्तजार हामी गर्दैछौँ। हामी ड्राइभर भाइहरूले
के माग लिएर आजको तपाईँहरूको यहाँनिर प्रदर्शन?
हाम्रो माग चाहिँ यस्तो छ, हामी दार्जिलिङ जान्छौँ, हामी दार्जिलिङमा घुमेर आउँछौँ, हामी दार्जिलिङ डिस्ट्रिक्टको गाडी हो। हामीलाई चाहिँ ड्रप र पिकअप मात्रै गर्नु भनेको छ, दार्जिलिङमा साइट सिन घुमाउनु मना गरेछ। टुरिस्टलाई हेरेजमेन्ट हुन्छ, एउटा टुरिस्टको लगेज कतिवटा गाडीमा सिफ्टिङ गर्नु, एउटा टुरिस्टले कतिवटा गाडी चेन्ज गरोस्। उहाँहरूले सिलगढी आएर टुरिस्ट लगेर डल्लै 10 दिन 12 दिन घुमाएर सिलगढी छोडेर जाँदा हाम्रो सिलगढीको कुनै ड्राइभरले कुनै अब्जेक्सन गरेको छैन। तर हामीले वान डेको टुरिस्ट पनि घुमाउँदा हामीलाई अब्जेक्सन किन? यसको तोड निकाल्नु लागि प्रशासनकोमा हामी आएको। हामी कुनै झै झगडामा जाने होइन, एकअर्कासँग झगडा गर्ने होइन। यसको लागि हामी प्रशासनको गुहार लगाइरहेको छौँ। प्रशासनकोमा
24 घन्टासम्म हजुरहरूको जुन माग नमानिएको खण्डमा हजुरहरूको आगामी रणनीति के हुने त?
हाम्रो आगामी रणनीति हाम्रो उच्च महलको हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरू पनि हुनुहुन्छ। हामी सबै मिलेर सल्लाह गरेर हाम्रो एक्जिक्युटिभ कमिटी बसेर हामी चाहिँ अब कसरी हाम्रो ड्राइभरको रोजीरोटी चलोस्, हामीले हाम्रो पनि परिवार छ, एक एकवटा नानीको स्कुल फिस दिनुपर्छ, गाडीको इएमआई मात्रै भनेर होइन, हामीले ट्याक्स तिरेकोले बहुत कुरो चल्छ। यो चिज कसरी सुचारू गरेर चलाउनुको लागि हामी के के स्टेप लिने हो, यो हाम्रो जुन चाहिँ हाम्रो पदाधिकारीहरू हुनुहुन्छ उहाँसँग बसेर हामी तपाईँहरूलाई अवगत गराउने हो आगामी।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यसै क्रममा चालक वर्गसँग बात गरिरहेको थियो र उहाँहरूको जुन चालक कमिटी रहेको छ सम्पूर्ण नै अब यो जुन कारवाही रहेको छ उहाँहरूलाई 24 घन्टाको समय दिएका छन्। 24 घन्टा पश्चात उहाँहरूले नयाँ रणनीति तयार गर्नेछ र यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित थियौँ। म अमर प्रधान, सहयोगी जमुना तामाङलाई बिदा दिनुहोस्। जय गोर्खा, जय।